नमस्कार, welcome back again. फेरि साथीभाइहरूलाई फेरि नयाँ ब्लगमा हामीलाई स्वागत गर्दछु। आज हामी चाहिँ तिनजना दाजुभाइ फेरि राइडमा जाने कोसिसमा छौँ। खास हाइकमा जाने भनेको आज चाहिँ भएन हाइक, किनकि कोहीको छुट्टी मिलेन, कोहीको चाहिँ के भन्ने, त्यही भएर हामी डिसाइड गऱ्यौँ आज चाहिँ साइकलमा जाने भन्ने कुरो। धेरै दिनपछि राइडमा आउँदैछौँ हामी। यहाँबाट अब चट्टान भाइलाई उठाउँछौँ, तल घरमा छ। अनि त्यसपछि फेरि गोरी हुँदै अर्को राम भाइलाई उठाउँदै हामी चाहिँ आजको यात्रा चाहिँ हुनेछ। त्यसै सेरोफेरोमा रहेर आजको ब्लग रहनेछ। जहिले भाइले लिन आउनुपर्छ। भाइ अब के गरिरहेको छ? ए भाइ छिटो आउनु हौ भाइ। भाइले चाहिँ बादललाई चाहिँ निकाल्दैछ आज। कति दिनपछि खटारा बनाएर आएको थियो यहाँ, नचलाएको अति भएर। यो के अरे कालो घोडा आएदेखि चाहिँ यो बादललाई चाहिँ माया मार्न छोडेछ। यसले चाहिँ हामीलाई कति साथ दिएको थियो है। उख मेरो बसन्ती आएर कुरेको 20-25 मिनट भइसक्यो। अहिले म घर धेरै भाइले आउनु कि आउनु कि आउनु भनेको थियो, कतिखेर आउने के आउने भन्दा आइ यस्तै छ फेरि भाइ। ए भाइ छिटो आउने यार, जाऊँ न हौ। ल फाइनली बल्ल बल्ल चट्टान रेडी भयो है। आइजो आइजो भन्छ, आउँदाखेरि रेडी भएको छैन। आऊ छिटो। ल त गाइस हामी लाग्यौँ, के भन्छ बल्ल बल्ल दुलहन निस्कियो। दुलहनलाई कुर्दा कुर्दा आज भइसक्यो है।
मुझे अपने घर जाना है।
हाम्रो बादललाई निकालेर चट्टान अगाडि जाँदैछ।
गियर बनाउनु पर्ने बेला भएछ नि त।
हो धेरै भयो नि त नचलाएको नि यार। अब हामी गोरी जाने हो। हामी चाहिँ यता हाई स्टेटबाट हिँड्यौँ। यहाँबाट लगभग 10 मिनटको के भन्छ बाइकिङ पछि हामी पुग्छौँ गोरी। गोरीबाट भाइलाई एकजनालाई उठाएपछि फेरि भरे अझै उता जान्छौँ। आज तेर्सो तेर्सो धेरै दिनपछि चलाएको, आमामामा स्याकिस्या भइसक्यो यत्रो उकालोले। उता चट्टान पनि त्यस्तै भइरहेछ। एक वर्ष भयो कि क्या हामीले नचलाएको सायद। सर गाडी आएछ है पछाडि, गाडी आएछ भने सर साइली। अब हामी गोरी आउनु लाग्यौँ। अब यहाँ चाहिँ सिधा बाटो छ, ओह्रालो झऱ्यो, हावासावा हाल्यो साइकलमा। पछाडि चट्टान आऊ कसले प्रेसर त हुन पऱ्यो नि त टायरमा। ल त सर र साइली हराभरा साइडमा रोड। अब अझै छ टन्नै गोरी। अब अलिकति आउनु लाग्यो त यहाँ भाइलाई उठाउने हो, अनि हामी बल्ल जाने हो। ल अलगै लेभलको बन्दा आयो यहाँ। लडे पनि केही नहुने भनेर चाहिँ केही लागेर आएन। अर्को फाइनली हाम्रो भाइ भेट्यो, उसको पनि फेरि पम्प चाहिँ फ्यास्सा भएर रहेछ। कति वर्षपछि निकालेको चाहिँ हामीले, अनि त्यही भएर नि हो क्या। ल भाइ दर त्यो पम्प, अनि त्यसपछि हामी जानुपर्छ।
मैले आज
ल त गाइज हामी चाहिँ भाइलाई लियौँ, पम्प सम्हाल्यो, सबैले रेडी टु गो। हुन त अहिले थाकिसक्यो, गोरी घरबाट यहाँ आउँदा लगभग 5-7 किलोमिटर पर्छ। थाकिसक्यो,
किलोमिटरको यात्रामा।
ब्लात्ता भइसक्यो। अब भाइलाई उठाएर हामी जान्छौँ गोरी हुँदै। यसलाई भन्छ गोरी। हो, सेतो भएर सेतो घरहरू भएर भनेको कि गोरी, अब के को कारणले भनेको गोरी अब थाहा छैन हामीलाई चाहिँ। यस राम्रो ठाउँ छ यहाँको, एकदम भिआइपी घरहरू हुन्। ऊ त्यो चाहिँ गोरी क्यासल, मनदे के क्यासल भन्छ। आज लो टाइड छ होइन, त्यसैले चाहिँ छाल चाहिँ लगभग 1 किलोमिटर उतै पुगेछ पानी। सरर भ्यू हेर्दै जाने हामी। कति पछि आएपछि हामी है यता चाहिँ साइकलमा थाकिसक्यो हामी यार, अहिले थाकिसक्यो अहिले हामी सुरु गर्दा गर्दै होइन। अब यहाँबाट त्यो क्यासलको पछाडि हुँदै सेन्ट क्याथरिन भन्ने ठाउँमा चाहिँ पाउँछौँ, अनि घुमेर चाहिँ कता हाई स्ट्रिटतिर जान्छौँ कि तहाँसम्म चाहिँ। पछाडि मेरो दुईजना भाइहरू आइरहेछन् खुन्खार। आज अलिक कम्ती ग्रुप भयो, त्यही पनि एनिवे अब चाहिँ निरन्तरता दिने भने चाहिँ हाम्रो भइरहेछ यो कुरा। सुलुलुलुलु भाइ अहिले चलेको चाहिँ सुलुलुलु। यो चाहिँ वान अफ the tourism स्पट हो चाहिँ। यहाँ चाहिँ लट्स अफ टुरिस्टहरू चाहिँ घुम्न आउँछन् होइन। यो एन्सियन्ट भनौँ न क्यासल दरबार हाम्रो चाहिँ हो। यहाँभित्र कति धेरै रुमहरू छन् क्या। म चाहिँ गएको छु त्यहाँभित्र, यसको चाहिँ छुट्टै भिडियो थियो, त्यसमा अपलोड गर्नु पाएको छैन है। यस एकदम राम्रो गल्फ छ क्या, उता घरहरू पनि छ। ल हामी यो एजमा बसेर चट्टान उता पछाडि यहाँ चाहिँ अब अहिले आएको खाना खान पाइएन बिहान, त्यही भएर अहिले खाना खाँदैछौँ हामी, नास्ता खाँदैछौँ। पावर फिलअप गरेर हामी चाहिँ यहाँबाट फेरि जान्छौँ। यसले पनि खायो हाम्रो खानेकुराहरू। ए जा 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 उड्यो। ल त गाइस हामी अब साइकल लिएर जानु पऱ्यो फेरि। ल गाइस उकालो दम लगा के हाई से, दम लगा के हाई से देऊ त। यता केटाहरू दम लगा के हाई से दियो दियो केटा। यति उकालो त हामी त तेर्सो हिँड्ने बराबर भनेर देखाइदेऊ त केटा। भएन हो मेरो यहाँ, मेरो मेरो पनि भएन, सकिएन सकिएन, एउटा मिल्दै मिलेन एउटा हातले। अनि धेरै दिन भएको सायद किसिया बनाइहाल्यो नि। आइया उकालो पनि छ क्या फेरि, उकालो पनि होइन क्या, उकालो भने जस्तो क्या। त्यही क्यासलको पछाडि आएर छौँ हामी। मैले पुग्थेँ क्या, नपुग्नु चाहिँ होइन। यो पछाडिको पार्ट हो क्यासलको चाहिँ। घाँस काट्ने बेला भएर चाहिँ भाइ होइन, यहाँ अन्टी लाइट पर्छ र क्या। अब ओह्रालो सरर भाइहरू आनन्दले आओ है, टेन्सन गर्नु पर्दैन, सरर साइले है। कस्तो आनन्द आउँछ ओह्रालोमा। अहिले त उकालो भएर पो स्याक्की स्याहाँ बनायो। यहाँ जे होस् बाटोहरू के छ भन्दाखेरि उकालो ओह्रालो क्या। ल अब फेरि अलिकति उकालो, ओह्रालो पछि फेरि अलिकति उकालो आयो है। हामी छेउछेउ लाउँछौँ, गाडी आउँछ। यहाँ राइडमा आउन चाहिँ सही कायदा हुन्छ कि हुनु चाहिँ होइन त भाइ। ओह्रालो सरर जाउँ त अब। यो बिच पनि राम्रो छ हो खास, तर आएनौँ हामी चाहिँ यहाँ चाहिँ नुहाउन चाहिँ। सही चाहिँ कायदा छ है बिच चाहिँ। अब फेरि उकालो आयो यार। बिजुली ए बसन्ती तान चल बसन्ती चल। अब फेरि उकालो सुरु। पेल भाइ केटा हो, कहाँ गयो केटाहरू फेरि? पेल्लो भाइ पेल्लो आयो मजाले पेल्दै भाइ। चलो भाइ चलो, अलि उकालो जस्तो हुनै पऱ्यो नि है राइडमा आएपछि त। अफ रोड आज गइन्न होला, सेन्ट क्याथरिन उड्तिँदै हुँदै जान्छौँ त्यसपछि घर। यहाँ आउँदा भइसक्यो हाम्रो पावर छ, सुरै गरेको छैन हाम्रो राइड त्यस्तै पहिलाको जस्तो। ऊ त्यता फ्रान्स देखिएछ यार, यस्तो बस्नै सकेको छैन हौ सिटमा, धेरै धेरै दिनपछि चलाइएछ बाइक। ए खतम जुलाएको, टेन्सन जुलाएको भयो। अलि तलबाट त्यहाँ हामी राइट लिन्छौँ। यहाँ एउटा क्याफे छ, आइसक्रिम खानेहरू भाइले आइसक्रिम नखाए पनि तर एउटा स्टप ओभर हो यो चाहिँ।
हामी 3 किलोमिटर।